हेर्नुहोस् त केराको अवस्था बिजोग छ। अब के गर्छ स्थानीय निकायले? कृषिमा अनुदान दिने भनेर राज्यले भन्दै गर्दाखेरि आज किसान मारमा पर्दा राज्य किन बेखबर बनिरहेको अवस्था छ? कहिलेसम्म जनतालाई ढाँटिरहने हो राज्य प्रशासनले? स्थानीय निकाय के हेरेर बसिरहेको छ? जनताको गाउँ बस्तीमा आएर जनताको जग्गा हेर्नुपर्ने जिम्मा स्थानीय निकायको हो कि होइन? कहिलेसम्म अनुदानको लागि मात्र भनेर चिच्चाहात गरिरहने हो? किसानहरूको वास्तविक पीडा कसले बुझ्ने? आज किसानहरू रोएका छन्, समस्या भन्दा भन्दै उनीहरू भावुक बनेका छन्। अब यसको समाधान कसले गर्ने हेर्न बाँकी छ।
नमस्ते, म विष्णु हरि पन्त, केरा उत्पादक महासङ्घ नेपालको अध्यक्ष र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना केरा जोन चितवनको पनि संयोजक। अहिले चाहिँ चितवनमा चाहिँ अब जोनसँगै सुपर जोन भएको छ र केरा उत्पादक सङ्घको नि पूर्व अध्यक्ष। अहिले वास्तवमा हाम्रो 2081 जेठको चाहिँ 17, 18, 19, 20 कन्टिन्यू यसरी आँधी र हावाहुरी आयो कि हामीले त्यो नसोचेको, कल्पना पनि नगरेको। अब त यो वर्ष चाहिँ धेरै क्षति भएन, यो वर्ष मूल्य पनि राम्रो थियो र चाहिँ राम्रै आम्दानी हुने भयो भनेर किसानहरूमा एउटा चाहिँ खुसी छाएको थियो। तर एकाएक त्यो खुसी चाहिँ शोकमा परिणत भयो। आँधी त्यो किसानको खुसी चाहिँ एकैचोटि हावाहुरीले चाहिँ बढारेर सपनाहरू जसरी नै उडाएर लिएर गयो। र यसको लागि चाहिँ हामीले चाहिँ यो आज चाहिँ के हो भने विशेष गरेर पत्रकारहरूले ध्यान आकर्षण गर्न हरेक समयमा हाम्रो समस्या अवस्थालाई बुझेर यहाँहरूले जसरी चाहिँ किसानको कुराहरूलाई उजागर गरेर चाहिँ राज्यको ध्यान आकर्षण गर्नुभएको छ, यसको लागि आजको हामीले मेन चाहिँ प्रेस विज्ञप्ति मार्फत हामीले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र केरा उत्पादक सङ्घबाट संयुक्त रूपमा यो कार्यक्रम गरेर सरकारलाई यो चाहिँ दबाब रूपमा जाओस् भन्ने उद्देश्यले चाहिँ यो संयुक्त रूपमा गरेको कार्यक्रम हो। यसमा मुख्य चाहिँ यो हाम्रो अहिले यत्रो केरा ढल्या छ, हाम्रो चाहिँ मुख्य चाहिँ अहिलेको समस्या भनेको बिमा। बिमामा चाहिँ हामीले यो वर्ष लगभग हाम्रो किसानहरू चाहिँ चितवनमा समग्र रूपमा चाहिँ 3500 बिघामा 700 जनाभन्दा बढी किसान हुनुहुन्छ भने हाम्रो अहिलेको यो आँधीबेरी हुरीले चाहिँ 1500 बिघामा चाहिँ पूर्व चितवनको विशेष गरेर अझै पूर्व चितवन सबै भन्नुपर्छ, यसमा यो बेलै भन्ने छैन, काहीँ क्षति नभएको भन्ने छैन, बस अझै बढी चाहिँ यहाँ चाहिँ हेर्दाखेरि 190% नै क्षति जस्तो देखिन्छ सबै कुरा। त्यसले गर्दाखेरि यो किसानहरूको चाहिँ यत्रो ठुलो क्षति हुँदाको अवस्थामा गत वर्षकै हामीलाई चाहिँ क्षति चाहिँ लगभग 2.5 करोड रुपियाँ पैसा बिमा कम्पनीबाट आएको छैन र चाहिँ त्यो 2.5 करोड अवस्था आएन भने अहिलेको क्षति हेर्दा 15 करोडभन्दा नि बढी अनुमानित, त्यो 20 करोड पनि हुनसक्छ अथवा तल पनि हुनसक्ला, तर अनुमानित त्योभन्दा पनि बढी छ। हाम्रो अनुमानितमा चाहिँ बिमा आउँदैछ, सर्वेयरहरू आउँदैछन्, काउन्ट सुरु हुन थालिसक्यो। तर यति ठुलो क्षतिमा चाहिँ यही रूपले जाने भने कतै कोरोनाको अवस्था हुने त होइन, किसानलाई कोरोनाको पैसा नपाए जस्तै गरेर किसानले चाहिँ अब चाहिँ यो पैसा नपाउने हो भने अब जग्गा भाडा कसरी तिर्ने र यो केरा त ढल्यो ढल्यो, यो केरा पन्छाउन पनि अब त्योभन्दा पनि बढी चाहिँ व्यापक खर्च लाग्छ। अहिले चितवनमा चाहिँ लगभग तपाईँको 60 करोड बराबर चाहिँ चितवनमा चाहिँ अहिले बिमा भएको छ, त्यसमा 51 करोड समथिङ चाहिँ शिखर इन्सुरेन्समा भएको छ भने बाँकी अन्य कम्पनीहरूमा पनि किसानहरूले आफ्नो तरिकाले बिच हाम्रो समस्या थियो, त्यसले गर्दाखेरि अवस्था छ। अहिले चाहिँ हाम्रो यो लगभग गत वर्ष चाहिँ यो जुन हाम्रो क्षति छ 2 करोड 50 लाखको, यसमा चाहिँ नेपाल सरकारको नियममा 2079 अनुसार यदि हाम्रो भुक्तानी 2 महिनाभित्रमा नपाएको अवस्थामा हामीले चाहिँ सम्बन्धित बिमा कम्पनीमा 10% बढाएर चाहिँ क्लेम लिन पाउने अधिकार रहेछ। तर हामीलाई 10% होइन, हामीलाई 13 महिना भयो अहिलेसम्म हामीले क्षति पाएको अवस्था छैन। त्यसले गर्दाखेरि अबको यो क्षति चाहिँ हामीले कहिले पाउँछौँ त? यदि यसरी नै पाउने हो भने अहिले भर्खरै यहाँहरू आउँदै गर्दा बाटोमा देख्नुभयो किसानले चाहिँ बिमा नगरिकन ट्र्याक्टर लगाउँदै थियो। यदि चाहिँ यस्ता किसान अप्रत्यक्ष चाहिँ धेरै हुनुहुन्छ जसले चाहिँ बिमा गर्यो पैसा समयमा पाइँदैन, किन बिमा गर्ने भनेर चाहिँ एउटा किसानको आत्मबल घट्दै गएको अवस्था छ। र यसले यसमा समग्र नेपालभरिमा चाहिँ लगभग बिमामा चाहिँ के छ भन्नु होला भनेदेखि के अरे 15% चाहिँ कृषि बिमा छ, बाँकी 85% पशु बिमा हो। जम्मा 15% बिमालाई अब हामीले कसरी 50% पुऱ्याउने भनेर केरा मात्रै होइन कृषिमा सबै एउटा अभियानमा हेरे केरा चाहिँ अझै सबैभन्दा बढी बिमा गर्ने बालीमा चाहिँ केरा पर्छ। यो अवस्थामा के सरकारले चाहिँ एउटा सपोर्ट गर्नुपर्ने ठाउँमा किसानहरूले समयमा क्षति हुँदा भुक्तानी नपाउँदा कतै किसानै विस्थापित हुने त होइन। त्यसले गर्दाखेरि यो अहिलेको हाम्रो चाहिँ अनि किन यो चाहिँ हामीलाई भुक्तानी गरिएन भनेर हामी डेलिगेसन गयौँ मन्त्रालय। हामीले चाहिँ पाउने बिमा कम्पनी हो, बिमा कम्पनीसँग जाँदाखेरि बिमा कम्पनीको गुनासो चाहिँ त्यहाँ के आयो भने नेपाल सरकारसँग उनीहरूले लगभग बिमा कम्पनीले लगभग 14वटा निर्जीवन बिमा कम्पनी छ बिमा गर्ने, 14वटा बिमा कम्पनीले 2 अरब 15 करोड रुपियाँ पैसा नेपाल सरकारसँग लिनु छ। त्यो मध्येमा नि लगभग 80-90 करोड चाहिँ हामीले शिखर इन्सुरेन्समा बिमा गर्छौँ, सबैभन्दा बढी शिखरसँग चाहिँ शिखरको मात्रै छ। र शिखर इन्सुरेन्सले हाम्रो भनाइ के हो भने राज्यबाट दिएको जुन हामीले बिमा गर्दा बुझाउँछौँ प्रिमियम, 5% प्रिमियमको 80% चाहिँ राज्यले दिन्छ, 20% चाहिँ हामी किसानले बुझाउँछौँ। 80% राज्यबाट आउने पैसा नआइसकेपछि हामी कसरी चाहिँ बिमा गर्ने भन्ने अवस्था आइसकेपछि उहाँहरूले चाहिँ अब हामीले राज्यबाट पैसा आए हामी दिन सक्छौँ, नभए हामी सक्दैनौँ भनेपछि अब त्यो बिमा कम्पनीले झकझगाउने, त्यसलाई चाहिँ पैसा दिए भन्ने त बिमा प्राधिकरणले हो। बिमा प्राधिकरणले पनि त्यो कुरामा अब चाहिँ अर्थ मन्त्रालय र कृषि मन्त्रालयले चाहिँ बजेट दिएको अवस्था छैन। त्यो कारणले गर्दा कसरी हामीले बिमा कम्पनीलाई चाहिँ त पैसा दिए भन्न सक्ने अवस्था छ भनेपछि यो सरकारी यो सिस्टम हेर्दाखेरि सरकारले एकदमै यो किसान चाहिँ नाम चाहिँ किसान, यो किसान प्रधान देश भन्ने होइन, कि कृषि क्रान्ति भन्ने, तर चाहिँ किसानको सपोर्टमा चाहिँ राज्यले लागेको अवस्था देखिएन। त्यसले गर्दा हिजो पनि संसदमा यो विषयमा कुरा उठाएको छ, तर कुरा उठेर मात्रै भएन। यो विषयमा चाहिँ अब हामी किसानहरूले चाहिँ समयमा यो भुक्तानी आएन भने हामी किसानहरूले अब आँधीबेरी ल्याउनेछौँ। हामी गएर मन्त्रालय होस्, हामी चाहिँ प्राधिकरण होस् अथवा अर्थ मन्त्रालय होस्, हामी घेरेर भए पनि हामीले चाहिँ यो समयमा यो किसानको भुक्तानी ल्याउनलाई हामी सबै सम्बन्धित सङ्घ संस्थाहरू चाहिँ हामी लाग्नेछौँ। यो अहिले चाहिँ के भएछ भने अर्थ मन्त्रालयले रासायनिक मलको रकम अन्तर गरेर 97 करोड पैसा चाहिँ भर्खरै अस्तिको अनुसार चाहिँ निर्णय गरेर त्यो पैसा चाहिँ बिमालाई दिने भन्ने कुरा आएको छ। बाँकी यो वर्ष चाहिँ 2 अरब 15 करोड रकम हामीलाई बिमाको लागि भनेर पशु र कृषिलाई छुट्याएको अवस्था छ। अब त्यो रकम चाहिँ सम्भवतः हामीलाई केही समयमा यो गत वर्षको पैसा आउने जस्तो आश्वासन पाइएछ, तर यो क्षति ठुलो भएको कारणले गर्दाखेरि यो छुट्टी त्यो तत्काल पूर्ति गर्नको लागि चाहिँ हामीले चाहिँ सम्बन्धित निकाय ध्यान आकर्षण गर्न आजको मुख्य हाम्रो प्रेस मिट हो। यो सँगै मैले केही कुराहरू राख्नुपर्ने हुन्छ। हामी किसानको समस्यामा यही समस्या परेको बेलामा अलिकति हाम्रो आवाज माथि पुग्न सक्छ कि भनेर अहिले सरकारले दिँदै आएको चाहिँ तपाईँको चाहिँ त्यो कृषि कर्जा पनि रोकिएको अवस्था छ।